शिक्षकहरूको आज पनि काठमाडौँमा प्रदर्शन, प्रदर्शनकै क्रममा सडकमै नाचगान। बानेश्वर र सिंहदरबार क्षेत्रबाट 27 जना प्रदर्शनकारी पक्राउ। राजनीतिक स्थायित्व र सुशासन दिन सके सबै समस्या समाधान हुन्छ, राष्ट्रपति पौडेलको भनाई। शिक्षकहरूको जायज मागलाई सम्बोधन गर्नुपर्छ, अध्यक्ष नेपालको उद्घोष। स्थानीय तहले जिम्मेवारी पूरा गर्न सक्नेमा आशंका व्यक्त। विद्यालय शिक्षा विधेयकमा मैले मात्रै हाल्ने संशोधन 70 भन्दा बढी छ, महामन्त्री थापाले भने विद्यार्थीले पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने। शिक्षक संघको वार्ता आजै टुङ्गोमा पुर्याउन कार्यवाहक प्रधानमन्त्री खड्काको निर्देशन। सुन तस्करी प्रकरणको छानबिन आयोग आजै घोषणा गर्न प्रमुख दल नेताहरूको माग। कांग्रेसमा उठ्यो पार्टी संवाद, शिक्षक संगठन खारेजीको माग। सर्लाहीमा दुई समुदायको विवाद समाधान गर्न सर्वदलीय बैठक, सीडीओ कार्यालयमा बैठक जारी। बाँकेको बाल सुधार गृहमा झडप, एकजनाको ज्यान गयो, 10 जना घाइते, 9 जना प्रहार। सङ्खुवा सभामा प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ। तत्काल पठन पाठन सुचारू नगरे शिक्षकलाई कारवाही गर्ने काभ्रेका पालिका प्रमुखको चेतावनी। आज कोशी, मधेस र बागमती प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। शिक्षकहरूको काठमाडौँमा प्रदर्शन जारी। प्रदर्शनको क्रममा सडकमै नाचगान। बानेश्वर र सिंहदरबार क्षेत्रमा 27 जना प्रदर्शनकारी पक्राउ प्रसङ्गबाट। आन्दोलनरत शिक्षकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षकहरूको छाता संगठन नेपाल शिक्षक महासंघले 17 बुँदे माग अघि सारेको छ। त्यो माग पूरा गर्न भन्दै शिक्षकहरूले असोज 3 गतेदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। आज तेस्रो दिन पनि उनीहरूले प्रदर्शनलाई निरन्तरता दिएका छन्। माइती घर मण्डलामा जम्मा भएर शिक्षकहरूले बानेश्वरसम्म प्रदर्शन गरेका छन्। प्रदर्शनकै क्रममा शिक्षकहरूले सडकमै नाचगान समेत गरेका छन्। उनीहरूको प्रदर्शनको कारण काठमाडौँ उपत्यकाको यातायात सेवा भने प्रभावित भएको छ, जसका कारण यात्रुलाई शास्ति भएको छ। आफूहरूका मागका बारेमा शिक्षक संगठनका प्रतिनिधिहरूले बिहिबार बिहान साँझ तथा शुक्रबार बिहान दुई चरणमा मन्त्रीहरूसँग छलफल गरेका थिए। यसैबीच मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका 27 जना नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। संसदमा प्रस्तुत शिक्षा विधेयकको खारेजी, देशलाई आवश्यक पर्ने दक्ष जनशक्तिको उत्पादन र त्यसका लागि शिक्षाको राष्ट्रियकरणको माग गर्दै विरोध प्रदर्शनमा सहभागी भएका अवस्थामा सिंहदरबार र नयाँ बानेश्वर क्षेत्रबाट आफ्ना पार्टीका 27 जनालाई पक्राउ गरिएको क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता कञ्चनले बताएका छन्। उनका अनुसार बानेश्वर क्षेत्रबाट पक्राउ पर्नेमा बसन्त बोगटी, शारदा महत, इन्दिरा अधिकारी, सुनिता बुढाथोकी, मन्जिल बोगटी, युवराज थापा, रोशन कार्की, अर्जुन बोगटी लगायत 10 जना छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक स्थायित्व र सुशासन कायम गरी विभिन्न जात जाति, क्षेत्र, वर्ग, लिङ्गका समस्या समाधानतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले राजनीतिकलाई स्थायित्व दिएर सुशासन कायम गर्न सके सबैका समस्या समाधान हुने बताउनु भएको छ। अति पिछडिएको र विकट क्षेत्रमा सचेतना अभियान सञ्चालन गरे समाजमा देखिएका विकृति विसङ्गति हटाउन सहज हुने पनि धारणा राख्नु भएको छ। राष्ट्रपति पौडेलले नेपालमा दलितहरू बस्तीका कारण पनि पीडित बनेको बताउँदै जहाँ जहाँ असुरक्षित बस्ती छन् त्यहाँ दलित समुदाय बसेका छन्। वर्षातको समयमा पहाडमा बाढी पहिरोबाट पीडित हुने दलित समुदाय नै छन्। तराईमा पनि डुबानबाट दलित समुदाय नै पीडित बन्दै आएका छन्, उहाँले भन्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान अनुसार गठन भएका सबै संवैधानिक आयोगले आफ्नो वर्गको उत्थानका लागि लाग्न जरुरी रहेको धारणा राख्नु भएको छ। दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले आयोगको वार्षिक प्रतिवेदनमा 8 परिच्छेद र 11वटा अनुसूची रहेको बताएका छन्। उनले दलित आयोगले 22 वर्षपछि फेरि दलितको जात र थरको नयाँ सूचीकरण गरेको पनि जानकारी दिएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शिक्षकहरूको जायज मागलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आन्दोलनरत शिक्षकहरूको उपयुक्त र जायज मागलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको भन्दै स्थानीय तहले सो जिम्मेवारी पूरा गर्न सक्नेमा आशंका व्यक्त गरेका छन्। अध्यक्ष नेपालले स्थानीय तहले शिक्षण संस्थाको उन्नति र प्रगतिमा भन्दा आफ्ना मान्छेलाई नियुक्त गर्नका लागि मात्रै प्रयोग गर्ने हो कि भन्ने आशंकाका कारण प्रश्न उठेको बताएका छन्। यद्यपि संविधानले दिएको अधिकारलाई अहिले नै परिवर्तन गर्न नसकिने उनको भनाइ छ। वार्ता र छलफलबाट तत्कालै सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष नेपालले देशमा संकटहरूको बादल मडारिएको पनि बताएका छन्। गठबन्धनमा आबद्ध पार्टी र नेताहरू अनुभवी रहेका भन्दै नेताहरू एक ठाउँमा बसेर छलफल गरेमा समस्यामा समाधान निकाल्न सक्ने बताएका छन्। देशको समस्याको समाधान सबैभन्दा बढी कम्युनिस्ट पार्टीले मात्र दिन सक्ने पनि उल्लेख गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले विधेयकमा संशोधन हाल सुरु भएपछि आफूले पनि 70 भन्दा बढी ठाउँमा संशोधन हाल्नुपर्ने अवस्था देखेको बताएका हुन्। उनले विद्यालय शिक्षा विधेयकमा धेरै त्रुटि रहेको भन्दै संसदबाट सच्याएर मात्रै पारित हुने बताएका छन्। उनले अहिले बनाउने कानूनले आजको समस्या मात्र नभई कम्तीमा 20 वर्षसम्म हेर्न सक्ने गरेर कानून बन्नुपर्ने बताए। नेपालको शिक्षा क्षेत्र सुधार गर्न नेपालमा सबैभन्दा धेरै पारिश्रमिक शिक्षण पेशामा हुनेहरूले पाउनुपर्ने बताएका छन्। शिक्षकले प्राप्त गर्नुपर्ने न्यूनतम कुरा अहिले कानून बन्दै गर्दा पनि दिन नसके विद्यालयलाई शिक्षालाई उकास्न नसकिने बताएका छन्। सरकारले चाँडोभन्दा चाँडो शिक्षकका माग पूरा गरेर विद्यार्थीले पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने थापाले बताएका छन्। आज अप्ठ्यारो माहौल छ, विद्यालयहरू बन्द रहेको अवस्था छ, शिक्षक साथीहरू संघर्षमा हुनुहुन्छ। हामी आज नेपाल सरकार र उहाँहरूको बीचमा संवाद पनि चलिरहेको छ। केही सकारात्मक निष्कर्ष आउँछ हाम्रो विश्वास छ। हामी लामो समयदेखि नेपालको शिक्षाको सुधार गर्ने पक्षमा थियौं। हामी के भनिरहेका थियौं भने यो धेरै पहिला आइसक्नु पर्ने थियो। ओभरअल शिक्षालाई हेर्ने एउटा कानून धेरै पहिला आइसक्नु पर्ने थियो, त्यसमा हामी चुक्यौं, थापाको भनाइरहेको थियो। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले विभिन्न माग राखेर विरोध जनाइरहेका शिक्षकहरूसँगको वार्ता आजै टुङ्गोमा पुर्याउन सरकारी वार्ता टोलीलाई निर्देशन दिनुभएको छ। विद्यालय शिक्षा सम्बन्धी विधेयकमा भएका कतिपय प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघको नेतृत्वमा 3 दिनदेखि देशभरका शिक्षकहरूले काठमाडौँमा विरोध गरिरहेका छन्। कार्यवाहक प्रधानमन्त्री खड्काले शिक्षक संघको वार्तालाई सकेसम्म आजै टुङ्गोमा पुर्याउन सरकारी वार्ता टोलीलाई आवश्यक निर्देशन दिनुभएको सचिवालयले जनाएको छ। रक्षा मन्त्रालयमा आज बिहान उहाँले सरकारी वार्ता टोलीका संयोजक उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राई, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल र विभागीय सचिवहरूसँग छलफल गर्नुभएको थियो। आजको बैठकमा शिक्षकका जायज मागहरू सम्बोधन हुने गरी वार्तालाई सकेसम्म आजै निष्कर्षमा पुर्याउने गरी काम गर्न विषयमा छलफल भएको थियो। प्रमुख दलका नेताहरूले सुन तस्करी छानबिन गर्ने आयोग आज नै घोषणा हुनुपर्ने माग गरेका छन्। शुक्रबार एक अन्तर्वार्तामा कुरा गर्दै छानबिन आयोग आजै गठन हुनुपर्ने माग गरेका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश बास्तोलाले सुन तस्करी प्रकरणको छानबिन गर्ने आयोग आजै घोषणा गरी कार्य प्रारम्भ गर्न माग गरेका छन्। उनले सरकार संसदबाट गरेको प्रतिबद्धता पूरा नगर्न उद्धित देखिएको आरोप पनि लगाएका छन्। संसदमा उभिएर सरकारका उप प्रधानमन्त्रीज्यूले जस्ताको तस्तै विषयवस्तु र सहमति पर्नु भएको हो, त्यो कार्यान्वयन गर्नुपर्छ। उहाँले असोज 5 गते भित्र उच्च स्तरीय समिति घोषणा हुनेछ भन्नुभएको छ। यदि घोषणा गरेन भने सरकार छल कपटमा प्रतिपक्षलाई अनावश्यक हिसाबले गलाउने र संसदबाट गरेको प्रतिबद्धतालाई पूरा नगर्नेतर्फ छ भन्ने बुझिन्छ। सुन तस्करहरूलाई कुनै न कुनै रूपबाट बचाउन सरकार लागिरहेको छ भन्ने कुरा त्यसले प्रमाणित हुन्छ, बास्तोलाले भने।
त्यसतर्फ मुलुक नजाओस् भन्नका लागि हामी सरकारलाई सचेत गराउन चाहन्छौं, उनको भनाइरहेको छ। आयोग गठन भएर कार्य प्रारम्भ नभई सरकार सुन तस्करलाई बचाउनका लागि पारेको प्रमाणित हुने बताएका छन्। उनले सहमतिप्रति छल नगरी तोकिएको मितिमै आयोग गठन गर्न माग गरेका छन्। एक महिनाका लागि तयारी समय दिएर सहमति गरिएको उल्लेख गर्दै उनले प्रधानमन्त्री विदेशमा हुनुले आयोग घोषणामा कुनै बाधा नपर्ने समेत बताएका छन्। त्यसैगरी नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले सुन तस्करी प्रकरणको छानबिनका लागि आयोग गठन गर्ने सहमतिको अनुरूप सरकारले आयोग गठन गर्ने विश्वास व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री विदेश भ्रमणमा हुनुले आयोग गठन प्रक्रियामा कुनै असर नपर्ने पनि उनको भनाइरहेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टी सम्भाग शिक्षक संघ खारेजीको माग उठेको छ। नेपालमा अहिले शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूलाई सम्मानपूर्वक, इज्जतपूर्वक व्यावसायिक बनाउनु पर्छ। पार्टीका भाद्री संघ संस्थाको रूपमा निर्माण गर्ने माग हामीले गर्न हुँदैन, कांग्रेसले जारी केन्द्रीय समितिको बैठकमा नेता गोपाल दहितले भने। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका बेला कांग्रेसका बैठकमा नेताहरूले शिक्षकहरूलाई व्यावसायिक बनाउनु पर्ने, पर्याप्त सेवा सुविधा दिनुपर्ने तर राजनीतिक संस्थामा आबद्ध हुन दिन नहुने बताएका हुन्। नेपाली कांग्रेस निकट शिक्षकहरूको पनि संघ छ। कांग्रेस निकट शिक्षकहरू नेपाल शिक्षक संघमा आबद्ध छन्। कतिपयले शिक्षकहरूले संघ बनाउन पाउने र पार्टी संवाद हुन पाउने मजदुर अधिकारको पक्ष भएको तर्क गरिरहेका बेला कांग्रेस नेता दहितले पार्टी संवाद शिक्षक संगठन खारेजीको माग राखेका हुन्। सर्लाहीमा दुई समुदाय बीचको विवाद चर्किएर अप्रिय अवस्थाको सिर्जना भएपछि अवस्थालाई सामान्य बनाउन सर्वदलीय बैठक बसिरहेको छ। कृष्ण जन्माष्टमीको दिनदेखि भएको विवाद अझै साम्य नभएपछि स्थानीय प्रशासनले गैराती मंगलबार क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। यद्यपि कर्फ्यू आदेशका बीच शुक्रबार प्रदर्शनकारीले सीडीओ कार्यालय घेराउ गरी ढुङ्गा मुढा गरेका छन्। सो क्रममा बल प्रयोग गरेर प्रहरीले प्रदर्शनकारीलाई तितर बितर पारेको स्थानीय गुणेश्वर झाले बताएका छन्। सीडीओ कार्यालय वरपरबाट प्रदर्शनकारीलाई हटाएर पनि गाउँघरको गल्ली तथा सडक बाटोमा प्रदर्शन जारी रहेको बताइएको छ। यसैबीच सहायक सीडीओ होम प्रसाद घिमिरेका अनुसार अवस्थालाई सामान्यीकरण गर्न सीडीओ कार्यालयमा सर्वदलीय बैठक जारी छ। बैठकबाट सबै पक्ष सहमतिमा आउने उनले विश्वास व्यक्त गरेका छन्। कृष्ण जन्माष्टमीको दिनदेखिको विवाद बिहिबार मूर्ति विसर्जन गर्ने क्रममा थप बढेपछि अवस्था तनावपूर्ण भएको बताइएको छ। बाँकेको डुडुवा गाउँपालिकामा रहेको बाल सुधार गृहमा झडप हुँदा एकजनाको ज्यान गएको छ। जन्दालु बाल सुधार गृहमा गई राति झडप हुँदा कपिलवस्तुका सुलभ केसीको ज्यान गएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। झडपमा गम्भीर घाइते भएका केसीको उपचारको क्रममा नेपालगञ्ज शिक्षण अस्पतालमा ज्यान गएको हो। यस्तै झडपमा घाइते भएका अन्य 10 जनाको अहिले नेपालगञ्ज शिक्षण अस्पतालमै उपचार भइरहेको छ। प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार बाल सुधार गृहमा 18 वर्षभन्दा माथिका किशोरहरूलाई पनि राखिएको थियो। कुल 254 जना रहेकोमा 18 वर्षभन्दा माथिका 106 जनालाई त्यहाँ राखिएको पाइएको छ। झडपको कारण खुलेको छैन, तर उमेर बढेर कम भएकाहरूबीच विवाद भएको हुन सक्ने अनुमान छ। यसअघि गएको भदौ 4 गते भक्तपुरको सानो ठिमीमा र 26 गते वीरगञ्जको बाल सुधार गृहमा पनि झडप भएको थियो। सङ्खुवा सभाको 5 खपन नगरपालिकामा जाँडक्सी खाएर प्रहरीमाथि आक्रमण गर्ने 3 जना पक्राउ परेका छन्। 5 खपन 7 का 32 वर्षीय महेश कटुवाल र 27 वर्षीय बसन्त कटुवाल र 24 वर्षीय विष्णु कटुवाल पक्राउ परेका जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक राजकुमार लामिछानेले जानकारी दिए। लामिछानेका अनुसार बुधबार राति 11:30 बजेको समयमा उनीहरूले जाँडक्सी खाएर बजारमा हो हल्ला गरी बजार नै आतंकित बनाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरीले उनीहरूलाई सम्झाउँदा प्रहरी हलदार सन्तोष राईमाथि नै आक्रमण गरी घाइते बनाइएको प्रहरीको भनाइ छ। अहिले प्रहरी हलदारको उपचार भइरहेको छ। पक्राउ परेका 3 जनामाथि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम अनुसन्धान भइरहेको लामिछानेले जानकारी दिनुभएको छ। काभ्रेमा तत्काल विद्यालयको पठन पाठन सुचारू नगरे कारवाही गर्ने स्थानीय तहका मेयर अध्यक्षले चेतावनी दिएका छन्। शुक्रबार धुलीखेलमा बसेको स्थानीय तहका अध्यक्ष प्रमुखहरूको जिल्ला स्तरीय बैठकले तत्काल विद्यालयहरूमा पठन पाठन सुचारू गर्न निर्देशन दिएको हो। बुद्ध नगरपालिकाका प्रमुख कुनसाङ लामाको संयोजकत्वमा बसेको बैठकले एक विज्ञप्ति जारी गर्दै बन्द रहेका विद्यालय तत्काल सुचारू गर्न निर्देशन दिएका हुन्। अनिश्चितकालीन विद्यालय बन्द गरेर शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहँदा विद्यार्थीहरूको अधिकार हनन भएको उनीहरूको ठहर छ। विद्यालय बन्दका कारण बालबालिकाको विद्यालय जाने अधिकारबाट वञ्चित हुनु पुगी शिक्षामा ठूलो असर भएकाले सबै सरकारवालाहरू संवेदनशील र गम्भीर भई तत्काल विद्यालय सञ्चालन गर्नुपर्ने निष्कर्ष स्थानीय सरकारवाला नेतृत्वले निकालेका छन्। यदि तत्काल विद्यालय सञ्चालन नगरेमा स्थानीय सरकारले संविधानमा रहेका संवैधानिक व्यवस्था अनुसार पठन पाठन सुचारू गर्न बाध्य हुने विज्ञप्ति मार्फत शिक्षकहरूलाई चेतावनी दिएका छन्। बैठकले नेपाल सरकारको संसदमा छलफलको लागि पेश गरेका शिक्षा विधेयक 2080 तत्काल फिर्ता गर्न पनि काभ्रेका स्थानीय सरकारका प्रमुखहरूले आग्रह गरेका छन्। आज कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद रोजन लामिछानेका अनुसार अहिले कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा आज दिउँसो ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद लामिछानेले जानकारी दिनुभयो। यस्तै राति कोशी र मधेस प्रदेशका थोरै ठाउँमा ठूलो वर्षाको अनुमान गरिएको छ। यस्तै सुदूरपश्चिम बाहेकका केही ठाउँमा आज हल्कादेखि मध्यम वर्षाको अनुमान छ। भारतको झारखण्ड आसपासमा रहेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण यस क्षेत्रमा वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।